जागिरमा छु, जागिर छोड्न सक्दिनँ, किनभने भोलि नाम निस्किने हो होइन अत्तो पत्तो छैन, या अहिले जागिर छोड्यो भने पनि बिहान बेलुका चुलो बल्दैन। जागिर एकदमै हेक्टिक छ, धेरै समय दिनुपर्छ। मैले लोक सेवा आयोगको तयारी गर्नै सकिनँ, समय नै पुगेन। धेरै साथीहरूले मलाई यही गुनासो गर्नुहुन्छ। जागिर सँगसँगै लोक सेवा आयोगको तयारी कसरी गर्ने त? के जागिर सँगसँगै लोक सेवा आयोगको तयारी गर्न सम्भव छ? सम्भव छ। आज म तपाईलाई यही विषयमा चर्चा गर्नेछु। म पनि लोक सेवा आयोगमा शाखा अधिकृत बन्नुभन्दा अगाडि, परीक्षा दिनुभन्दा अगाडि दिनको 13 पिरियड पढाउँथेँ। 13 periods in a day मेरो क्लासमा बित्थ्यो। त्यसपछिको समय पढेर पास हुन सकियो, पढेर पास हुन सकिन्छ। त्यसका लागि केही विषय ध्यान पुर्याउनुपर्छ। जागिर सँगसँगै लोक सेवा आयोगको तयारी कसरी गर्ने त? मेरो केही अनुभव र मलाई लागेका कुरा तपाईहरु सामु बाँड्छु है त। आउनुस् आजको भिडियोलाई सुरुवात गरौँ। नमस्कार, मेरो नाम हो विष्णु प्रवा सापकोटा अनि मेरो काम सिक्ने अनि सिकाउने। आज हामी चर्चा गर्छौँ लोक सेवा आयोगको तयारी र जागिरलाई कसरी सँगसँगै अगाडि बढाउने। जागिर र लोक सेवा आयोगलाई सँगसँगै अगाडि बढाउने सबैभन्दा पहिलो महत्त्वपूर्ण मन्त्र हो कार्यालयको कामलाई लोकसेवाको तयारीसँग जोड्नुहोस्। जस्तो तपाईले कम्प्युटरमा टाइप गर्नुहुन्छ, त्यही कुरा लेख्दा पनि हुन्छ भने लेख्ने बानी गर्नुहोस्। लाइन भएको कपीमा लेख्नुहुन्छ, खाली कपीमा लेख्नुहोस्, सादा पानामा लेख्ने अभ्यास गर्नुहोस्। यदि तपाईको कार्यालयमा कुनै यस्तो शाखा छ जहाँ तपाई लेखपढ गर्नुपर्नेछ, प्रतिवेदनहरू तयार गर्ने, रिपोर्टहरू बनाउने, योजना बनाउने शाखा छ भने त्यस्तो शाखामा काम माग्नुहोस्, त्यहाँ गएर काम गर्नुहोस्। आफ्नो पढाइ लेखाइलाई त्यसले थप बल पुर्याउँछ। तपाईँ यदि सरकारी कार्यालयमा या अन्यत्र काम गर्नुहुन्छ भने पनि अन्यत्र कार्यालयहरूको, प्राइभेट कार्यालयहरूको सरकारी कार्यालयहरूसँग सम्बन्ध हुन्छ। प्राइभेट कार्यालयहरूले गरेका कार्य संस्कृतिहरू सरकारी कार्यालयसँग के मिल्दाजुल्दा रहेछन्, नमिल्दा के रहेछन् भन्ने कुरा विचार पुर्याउनुहोस्। तपाईँ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने त्यस्तै काम सरकारी ठाउँमा कसरी हुँदो रहेछ भन्ने कुरा जान्नुभयो भने त्यो कुरा तपाईँको कपीमा लेख्न पनि सहयोग पुग्छ, पढ्न पनि सहयोग पुग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले जे काम गर्नुहुन्छ त्यो कामलाई सकेसम्म लोकसेवासँग जोड्ने हो। त्यहाँ तपाईँले चर्चा गर्दा, बोल्दा, लेख्दा के कुरालाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, त्यो कुरालाई तपाईँले उपयोग गर्न सक्नुहुन्छ। जस्तो मैले पहिला पावर पोइन्ट प्रेजेन्टेसन गरेर पढाउँथेँ भने म पछि बोर्डमा लेखेर पढाउन थालेँ, क्वेसन्सहरू पनि हातले लेखेर बनाउन थालेँ। कम्प्युटरमा टाइप गर्ने भन्दा हातले काम गर्दाखेरि मेरो लेख्ने बानीको पनि क्रमशः विकास हुन थाल्यो। अघि नै मैले भने नि, अरू केही नभए पनि लाइन भएको कपीमा लेख्नुहुन्छ भने शाखा अधिकृत अथवा यस्तै कुनै लोक सेवा आयोगको तयारी गर्दा लोक सेवा आयोगले खाली पाना दिन्छ, लाइन नभएको पाना दिन्छ, त्यसमा सोझो तरिकाले लेख्न सक्ने गरी काम गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिलो मन्त्र यो एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी लोक सेवा आयोग र जागिरलाई सँगसँगै अगाडि बढाउन ख्याल गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण विषय हो पढ्ने एउटा समय तय गर्नुहोस्। जस्तो बेलुका बच्चा बच्ची घरको परिवार सबै सुतिसकेपछि पढ्न सक्नुहुन्छ भने तपाईँ राति पढ्न सक्नुहुन्छ, होइन बिहान चाँडै उठ्न सक्नुहुन्छ भने अरूभन्दा 1 घन्टा अगाडि उठेर पढ्ने अथवा राति 1 घन्टा ढिलो सुतेर पढ्ने, किनभने घरमा पनि तपाईँले काम गर्नुपर्ने हुन्छ। अझ दिदीबहिनीहरूको लागि त एकदमै गाह्रो छ, डबल डिसएडभान्टेजको समस्या छ। अफिसको काम पनि गर्नुपर्नेछ, अफिसबाट घर पुगिसकेपछि घरको सबै काम फेरि गर्नुपर्नेछ, घरको काम पनि सबै गर्ने, एउटा जागिर त्यही छ अनि फेरि अफिसको जागिर, यसरी दुईवटा जागिर जोडेर काम गर्दाखेरि त लोक सेवा आयोगको तयारी गर्न निकै कठिन हुन्छ। तर कहिल्यै पनि हार मान्नु हुँदैन, उपाय निकाल्नुपर्छ। मैले अघि भने नि, बिहान 1 घन्टा चाँडै उठेर अथवा बेलुका 1 घन्टा ढिलो सुतेर भए पनि तपाईँले दिनको केही मिनट निरन्तर लोक सेवा आयोगका लागि छुट्याउन सक्नुभयो भने तपाईँले गर्नुभएको प्रयत्नले ठुलो नतिजा तपाईँलाई दिलाउँछ। तपाईँ एक दिन पक्कै पनि सफल हुन सक्नुहुन्छ। त्यो लोक सेवा आयोगको लागि छुट्याएको समय तपाईँले अन्यत्र खर्च गर्नु चाहिँ हुँदैन। मैले कतिपय अवस्थामा साथीहरूलाई देख्ने गरेको छु जसले दिउँसो खाजा खाने आधी घन्टाको समय पनि उहाँहरूले उपयोग गर्नुहुन्छ। यसरी कामलाई लोक सेवा आयोगको तयारीसँग जोड्ने, जे सकिन्छ त्यही हिसाबले जोड्ने र दिनको कुनै निश्चित समय लोक सेवा आयोगको लागि छुट्याएर पढ्ने गरियो भने त्यसले तपाईँलाई पास हुनुको लागि निकै सहयोग गर्छ। म अफिसरको तयारी गर्दा मैले पढाउने कलेज बिहान 6 बजे सुरुवात हुन्थ्यो। म 5:45 बजे घरबाट निस्किनु पर्थ्यो। बिहान 4 बजे उठेर 4:15देखि 5:15 बजेको समय म राम्रो तरिकाले पढ्थेँ। That was a quality time. 1 घन्टाको एकदमै गुणस्तरीय समय मैले लोकसेवालाई दिएको थिएँ हरेक दिन। त्यसले मेरो नतिजा ल्याउन ठुलो सहयोग गरेको थियो। मलाई लाग्दैन कसैले पनि दिनमा 1 घन्टा आफ्नो लागि निकाल्न सक्दैन। हुनसक्छ त्यसका लागि तपाईँले सुत्ने समय 1 घन्टा घटाउनु पर्ला, अथवा मोबाइल चलाउने 1 घन्टा समय घटाउनु पर्ला, अथवा परिवारसँगको 1 घन्टा समय घटाउनु पर्ला, तर 1 घन्टा तपाईँले निकाल्न सक्नुहुन्छ। नियमित रूपमा 1-1.5 घन्टा पढ्नु भनेको धेरै राम्रो प्रगति गर्नु हो। सूत्र नम्बर 2। त्यसैगरी लोक सेवा आयोग र जागिरलाई सँगसँगै अगाडि बढाउन एकदमै ध्यान दिनुपर्ने तेस्रो महत्त्वपूर्ण मन्त्र हो बिदाको समयको सही सदुपयोग। यदि तपाईँ लोक सेवा आयोगको तयारी गर्न चाहनुहुन्छ, सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले केही समय अरू कुराहरू माया मार्नुपर्छ। बिदामा अरूलाई घुम्न जान रहर होला, फिल्म हेर्न जान रहर होला, आफन्तकोमा जानुपर्ने होला। एकचोटिको लागि अथवा एक वर्षको लागि तपाईँले यी सबै कुरा छोडिदिनु भयो भने तपाईँसँग बिदाको दिन अरू दिनभन्दा धेरै समय हुन्छ। जनरली बिदाको दिन हामीसँग अफिसबाट घर, घरबाट अफिस आउने समय भए पनि बच्छ। अरू दिन तपाईँले 1 घन्टा पढ्नुहुन्छ भने बिदाको दिन तपाईँले 2 घन्टा, 3 घन्टा, 4 घन्टा कति आफूले दिन सक्नुहुन्छ त्यो तरिकाले आफ्नो समय छुट्याउन सक्नुभयो भने तपाईँको तयारी एकदमै छिट्टो अगाडि बढ्छ। मैले पनि म पढ्दाखेरि शनिबार हामी दिनभरि 4जना साथी बसेर पढ्थ्यौँ। हप्ताभरि पढेको कुरा शनिबार रिफ्लेक्सन गर्थ्यौँ। ऐपछि कहिलेकाहीँ बोनसमा प्राप्त हुने सार्वजनिक बिदाहरूले पनि ठुलो सपोर्ट गरे। कामकाजी मान्छेहरूले, जागिरे मान्छेहरूले समय चिमोटेर लिनुपर्छ, थोरै थोरै समय चिमोटेर पढ्नुपर्छ। त्यसैले काम गर्ने मान्छेहरूको लागि अर्थात् जागिर गर्दै लोक सेवा तयारी गर्ने मान्छेहरूको लागि बिदाको समय अमृत हो, त्यो गोल्डन समय हो, त्यसको सही सदुपयोग गर्नैपर्छ। यदि तपाईँले त्यो बिदाको समयलाई सही तरिकाले सदुपयोग गर्न सक्नु भएन भने तपाईँको लोकसेवाको तयारी अपुरो अधुरो हुन सक्छ। त्यसैगरी जागिर र लोक सेवा आयोगको तयारीलाई सँगसँगै अगाडि बढाउने अर्को महत्त्वपूर्ण मन्त्र हो निरन्तर अध्ययनका लागि छोटो नोटहरू बनाउनुहोस्। तपाईँसँग पढ्ने समय कम हुन्छ। जाँचको बेला पनि तपाईँले दिनभरि बिदा लिएर पढ्न सक्ने अवसर पाउनुहुन्न भने 10 घन्टामा पढ्ने कुरालाई निचोरेर 1 घन्टामा पढ्न सक्ने बनाउने गरी छोटा छोटा नोटहरू आफूले पढ्ने चरणमै तयारी गर्नुपर्छ, ताकि परीक्षाको अघिल्लो दिन साँझ अथवा परीक्षाको दिन बिहान पढेर पनि आफ्नो कोर्सको पुरै रिभिजन गर्न सकियोस्। जागिरमा लागेको मान्छेहरूलाई समय थोरै हुने हुनाले पढ्ने कुरा पनि थोरै समयमा पढ्न मिल्ने गरी नोटहरू एकदमै चोटिलो, खँदिलो र छोटो बनाउन सक्नुपर्छ। तपाईसँग लेन्दी नोट भयो अथवा ठुलो मोटो किताब भयो भने एकचोटि त तपाईँले पढ्न भ्याउनु होला, तर इक्जामको बेलामा राम्रो तरिकाले रिभिजन गर्न पाउनुहुन्न, सक्नुहुन्न। त्यसैले छोटो मिठो सटिक नोट बनाउनु भयो भने तपाईँको तयारी पनि निखारिँदै तिखारिँदै जान्छ। त्यसैगरी जागिर र लोक सेवा आयोगको तयारीलाई सँगसँगै अगाडि बढाउन ख्याल गर्नुपर्ने अर्को महत्त्वपूर्ण मन्त्र हो मोबाइलको सही सदुपयोग गर्ने। धेरै साथीहरूले मोबाइलको सही सदुपयोग गर्नुहुन्छ। जो साथीहरू जागिरमा अलरेडी हुनुहुन्छ अनि अर्को परीक्षाको तयारीमा लाग्नु भएको छ, उहाँहरूले घरबाट अफिसमा आउँदा, अफिसबाट घरमा जाँदा आफूलाई राम्रा लागेका लोकसेवाका भिडियोहरू डाउनलोड गर्ने, सुन्ने गर्नुहुन्छ। इयरफोनमा, गाडीमा त्यही कुरा सुन्ने अथवा मोबाइलमा भएका नोटहरू पढ्ने या तपाईँले पकेट एपमा या अन्यत्र सेभ गरेर राखेका आर्टिकलहरू पढ्ने काम गाडीमा गर्नुहुन्छ। अब हाम्रो सार्वजनिक गाडीमा एकदमै भिडभाड हुने हुनाले किताब पढ्ने त समय नै हुँदैन, अवस्था नै हुँदैन। खुट्टा राख्न पाइयो भने पनि ठुलो कुरा हो। त्यसैले म सबैभन्दा महत्त्वपूर्ण हतियार, सबैभन्दा ठुलो औजार मोबाइललाई भन्छु। आफ्नो मोबाइल खल्तीमा राखेर इयरफोन अथवा इयरबड लगाएर तपाईँले मजाले सुन्न सक्नुहुन्छ। भिडियोहरू डाउनलोड गर्ने अथवा अडियोहरू डाउनलोड गर्ने, त्यसलाई सुन्नुभयो भने धेरै कुरा विकास गर्न पाइन्छ, धेरै कुरा सिक्न पाइन्छ। प्रत्येक समयलाई, प्रत्येक पललाई, प्रत्येक क्षणलाई उपयोग गर्नुपर्छ जागिर खाने मान्छेले, नत्र जागिर नखाने मान्छेको जस्तो खुल्लम खुल्ला समय तपाईँसँग हुँदैन। तर एउटा कुरा ख्याल गर्नुहोला, जोसँग पर्याप्त समय छ उसले पनि पढ्दैन। आज पनि दिनभरि खाली छ, भोलि पनि खाली छ भने मान्छेलाई के लाग्छ भने आज सकिएन, आज मिलेन, भोलि पढौँला भन्छ। तर तपाईसँग समय छैन भने तपाईलाई पल पल पोलिरहेको हुन्छ, भित्रैबाट भतभती पोलिरहेको हुन्छ। मसँग त समय छैन, यत्रो कोर्स मैले कहिले पढुला, आजै पढ्नुपर्छ। यसले तपाईलाई झन् थप बल प्रयोग गरेको हुन्छ, थप ऊर्जा प्रदान गरेको हुन्छ। त्यसैले लोकसेवाको तयारीको लागि जागिर कहिल्यै पनि बाधा होइन। म कसैलाई पनि जागिर छोडेर लोक सेवा आयोगको तयारी गर्नुपर्छ भन्दिनँ, तर लोक सेवा आयोग र जागिरलाई सँगसँगै अगाडि बढाउँदा तपाईले समयको सही सदुपयोग गर्नुपर्छ। जागिर र पढाइ बाहेक अन्य काममा समय घटाउनुपर्छ। मनोरञ्जनका कामहरू या चाहिँ पारिवारिक समय या सामुदायिक समय केही समयका लागि हामीले हटाउन सक्यौँ, घटाउन सक्यौँ भने त्यही बचेको समयबाट लोक सेवा आयोगको तयारी गर्न सकिन्छ। तपाईसँग यस्ता अनुभवहरू के छन्? तपाईलाई लोक सेवा आयोगको तयारी गर्न केले बाधा अवरोध सिर्जना गरेको छ? कृपया आफ्ना अनुभवहरू तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा विष्णु प्रवा सापकोटा र तपाईको भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रवा सापकोटा तपाईबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।